नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्डबारे एमालेका अध्यक्ष केपी शर्मा ओलीले खोले ठुलो पोल, कुन कुन नेता फसे यसबारे सब जानकारी। दरौदी नदीमा मलामी बेपत्ता घटना यस्तो रहेको छ। 6.5 तोला सुन चोरीमा संलग्न 4 जना पक्राउ। पाइलट पक्राउ प्रकरण बुद्ध एयरले गठन गर्यो छानबिन समिति। मोरङमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु। 30,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्रन सुरु। 5वटा सवारी साधन आपसमा ठोकिए, के कति क्षति भयो यसबारे सब जानकारी। मिटर ब्याज पीडित र सरकारबीच 6 घण्टादेखि वार्ता जारी। र सम्पत्ति शुद्धिकरण मुद्दामा विष्णु पौडेल जेल जालन त भर्खरै आयो यस्तो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मलामी गएका गोर्खाका एक युवा दरौदी नदीमा बगेर बेपत्ता भएका छन्। अजिरकोट गाउँपालिका 4 तालफुटे घाटमा मलामी गएका झ्यासका 40 वर्षीय शमशेर नेपाली दरौदी नदीले बगाउँदा बेपत्ता भएका हुन्। बिहिबार दिउँसो 1 बजेदेखि नदीमा हराइरहेका उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायक उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, आन्दोलनरत मिटर ब्याज पीडितका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच झन्डै 6 घण्टादेखि वार्ता जारी छ। पीडित पक्षका मागमा सहमति जुटाएर सम्झौता पत्रमा हस्ताक्षर गर्ने गरी वार्ता भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा जारी वार्तामा सरकारी वार्ता टोलीको नेतृत्व प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाले गरेका छन् भने गृह मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली र भूमि व्यवस्था विभागका महानिर्देशक योगेन्द्र प्रसाद दुलाल सदस्यका रूपमा सहभागी छन्। मिटर ब्याज पीडित पक्षको तर्फबाट वार्ता टोलीको संयोजक नवलपरासी सुस्ता पूर्वका अवधेश कुशवालले गरिरहेका छन्। पीडितका पक्षबाट अन्य सदस्यहरूमा सिराका मनोज पासवान, गोर्खाका निरज राणा मगर, भोजपुरकी लक्ष्मी घिमिरे, बर्दघाट पश्चिमका किरण परिवार र कैलालीका निगराज जैसी सहभागी छन्। सिमरामा गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिहरूबीच भएको मौखिक सहमतिलाई लिखित सम्झौताको रूप दिँदै औपचारिकता प्रदान गर्ने तयारी भएको सरकारी पक्षले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, मोरङको केराबारी गाउँपालिका 5 शान्ति चौक स्थित सडक खण्डमा टिप्परको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। केराबारीबाट धरानतर्फ जाँदै गरेको को 1 ख 6790 नम्बरको टिप्परले बाटो काट्दै गरेको स्थानीय अन्दाजी 70 वर्षीय विष्णुमाया मगरलाई ठक्कर दिएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएकी मगरलाई तत्कालै उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा पठाइएको थियो। अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको हो। दुर्घटना लगत्तै प्रहरीले ठक्कर दिने टिप्पर र त्यसका चालकलाई नियन्त्रणमा लिएको छ।
पक्राउ पर्ने चालक सङ्खुवासभाको चैनपुर नगरपालिका 11 घर भई हाल सुनसरीको धरान उपमहानगरपालिका 13 बस्ने 23 वर्षीय विक्रम माझी हुन्। प्रहरीले माझी र टिप्पर दुवैलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण मुद्दामा विष्णु पौडेलको बयान सुरु भएको छ। विशेष अदालतमा पौडेलको बयान सुरु भएको हो। न्यायाधीश सत्य नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासमा बयान भइरहेको हो। त्यस्तै दर्शकवृन्द, 6.5 तोला सुन चोरीमा संलग्न 4 जना प्रहरीको फन्दामा, घटना यस्तो रहेको छ। काठमाडौँको कपनबाट सुन चोरिएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। असार 19मा बिहान 9:30 बजेपछि बुढानीकण्ठ नगरपालिका 10 स्थित कपनबाट सुन चोरी भएको थियो। तेह्रथुमको छथर घर भएर कपन बस्ने प्रमिला निरौलाको घरमा कोही नभएको मौकामा आरोपितले सुनका गहना चोरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। घरमा कोही नभएको मौकामा 6.5 तोला सुन चोरी भएको पीडित परिवारले दावी गरेका छन्। चोरीमा संलग्न नुवाकोटको बोलकोटगढी नगरपालिका 12 घर भएका 27 वर्षीय राहुल न्यौपाने र रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 घर भएका 32 वर्षीय शनि तामाङसहित 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। चोरीको सुन खरिद गर्ने 2 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। चोरीको सुन खरिद गर्ने ललितपुर घर भएका 47 वर्षीय दीपक तुलराज र काभ्रेको रोसी घर भएर ललितपुरमा खाजा पसल सञ्चालन गर्ने 33 वर्षीय श्यामबहादुर लामा पनि पक्राउ परेको एसपी भट्टराईले बताएका छन्। आरोपितहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बिहिबार तारकेश्वर नगरपालिका 6 जरङ्खुवाबाट पक्राउ गरेको हो। आरोपितहरूको साथबाट प्रहरीले 3 तोला सुनका गहना र 5 तोला चाँदी बरामद गरेको छ। राहुल न्यौपाने र शनि तामाङ बालाजुमा भएको दुईवटा चोरीका घटनामा पनि संलग्न रहेको अनुसन्धानबाट थाहा भएको एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, 30,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्रिन सुरु भएको छ। ग्लोबल टेन्डर मार्फत नेपालका लागि 30,000 मेट्रिक टन रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा आइपुगेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको सचिवालयले जनाएको छ। सो मलमध्ये 1250 मेट्रिक टन मल आज नेपालतर्फ ढुवानी सुरु भएको छ। यो आज ढुवानी सुरु भएको मल करिब 4 दिनभित्र नेपाल आइपुग्ने अनुमान गरिएको छ। बाँकी रहेको मल हाल कोलकाता बन्दरगाहमै प्याकेजिङ ब्याकिङको नाम भइरहेको छ। प्याकेजिङ सम्पन्न भएसँगै क्रमशः बाँकी खेप पनि छिटो नै नेपाल भित्रने जानकारी आएको छ। त्यस्तै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड तत्कालीन युवराज दीपेन्द्र शाहले नगरेको जिकिर गरेका छन्। ललितपुरको च्याल स्थित पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। आफ्ना आमा बुवा र भाइ बहिनीसहित सबै परिवार नै सखाप बनाउने गरी दिपेन्द्रले दरबार हत्याकाण्ड मच्चाएर पछि आफैले गोली हानी आत्महत्या गरेको भनी विश्वव्यापी रूपमा फैलाएको हल्लामा कुनै सत्यता नरहेको ओलीको भनाइ छ। उनले दरबार हत्याकाण्डलाई दिपेन्द्रको प्रेम सम्बन्धसँग जोडेर एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाएको बताएका छन्। दरबार हत्याकाण्ड कसले गर्यो भन्ने सत्य कुरा अझै खुल्न नसकेको उल्लेख गर्दै अध्यक्ष ओलीले भने, 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा हल्ला फैलियो। फलानो फलानोको लभ थियो, त्यो लभमा यस्तो भएको थियो, उनले अगाडि थपे। एउटा यस्तो रेडिमेड स्टोरी र युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकीसहित वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइएको बीसौँ वर्ष त्यस गलत सूचनाले राज गर्यो। यही सूचना के हो अझै थाहा छैन। बिना अध्ययन तयार पारिएको उक्त कथाको रचनाकार को हो भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा नभएको ओलीले बताएका छन्। उनले भने, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन, तर एउटा कथा रचना भयो र वाचन गरियो, त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। विश्वका प्रमुख सञ्चारकर्मीहरूले समेत यति ठूलो घटनाका विषयमा सत्य तथ्य बुझ्ने चासो नराखेको भन्दै उनले अचम्म व्यक्त गरे। उनले भने, विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विश्वास घटनाको सन्दर्भमा कृत्रिम बुझ्नुपर्ने चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो कुरा छ। वास्तवमा त्यो सूचना सही होइन। अध्यक्ष ओलीले दरबार हत्याकाण्ड दिपेन्द्रको प्रेम असफल भएका कारण भएको भन्ने कथा यस षड्यन्त्रमा संलग्नहरूले नै बनाएको टिप्पणी गरेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 4 महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा 5वटा सवारी साधन आपसमा ठोकिएको छ। शुक्रबार दिउँसो सुकेधाराबाट नारायण गोपाल चोकतर्फ जाँदै गरेको भारतीय नम्बर BR 06 DD 6063 नम्बरको कार र विपरीत दिशाबाट आउँदै गरेको बा 2 ज 3578 नम्बरको ट्याक्सी सुरुमा ठोकिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। कार र ट्याक्सी ठोकिएपछि सुकेधारातर्फ जाँदै गरेको 3वटा मोटरसाइकल आपसमा ठोकिएका हुन्। भारतीय कार र ट्याक्सीसँग बागमती प्रदेश 02 068 प 1056 बा 73 प 3723 र लु 11 प 4975 नम्बरको मोटरसाइकल ठोकिएको हो। दुर्घटनामा परेर 10 जना घाइते भएका छन्। घाइते हुनेमा ट्याक्सी चालक रामेछापको खाँडादेवी घर भएका 41 वर्षीय ऊर्जा लामा समेत परेकी छन्। बाँकी अपडेट अर्को भिडियोमा।